बिहिबार बेलुकी 8 बजे भीमसेन थापा गाउँपालिका 6 असराङ छापगाउँकी नौली मायालाई पति गमबहादुरले एक्कासी न्यु झिकेर हातपात गर्न थाले। केही बेर घर झगडा भयो। त्यसपछि गमबहादुर गोठतिर गई गाईबाख्रा लिएर वनतर्फ धपाइदिए। नौली माया वस्तुभाउ सम्हाल्नतिर गइन्। फर्केर आउँदा त गमबहादुर आफ्नै आमासँग यौन सम्पर्क गरिरहेका रहेछन्। नौली माया मलाई बोलाउन आइन्, म पनि गएँ। त्यो कालो क्षणको बयान गर्दै वडा सदस्य विमला रिमाल भन्छन्, म पुग्दासम्म पनि आमा छोराबीच त्यस्तो काम भइरहेको रहेछ अनि मैले केही बेरको भिडियो पनि खिचेको छु। गाउँमा नराम्रो घटना भएकाले भिडियो लिएर प्रहरी कार्यालयमा उजुरी दिन पुगेको उनले बताइन्। उजुरीका आधारमा 70 वर्षकी आमा र 23 वर्षका छोरालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिएको जिल्ला प्रहरी कार्यालयका मुद्दा शाखाका प्रहरी नायब निरीक्षक मोहन खड्काले जानकारी दिए। हाडनाता करणी अन्तर्गत मुद्दा चल्ने भएकाले नौली मायाले प्रहरी कार्यालयमा नभई जिल्ला अदालतमा मुद्दा दिने तयारी गरेकी छन्। आज प्रहरी कार्यालयमा सम्पर्क गर्न जाँदा सिधै अदालतमा मुद्दा दिनु भन्ने वडा सदस्य विमला भन्छन्। आज आमासँग नराम्रो सम्बन्ध गर्नेले भोलिहरूको छोरी बुहारीलाई बाँकी राख्दैन, त्यसैले गाउँमा विकृति फैलाउनेलाई कारवाही गर्नै पर्छ भन्ने सल्लाह गाउँमा भएको छ। यो खबर शिव उप्रेतीले अन्नपूर्ण पोस्टमा लेखेका छन्।